बाटो पनि देखाउने छु म होइन। सो 0 किलोबाट हामी राइट लाग्छौँ। यस्तो कट हानिदिन्छु नि। मुडे बजार चाहिँ आयो।
ग्रेट वालबाट भ्यू यस्तो देखिन्छ, लाली गुराँस। यिनीहरू मस्तले चरिरहेछन्।
मौसम चाहिँ अति दामी के।
Hello hello,
Everyone, welcome back to the channel है सबैजनालाई। आज चाहिँ हामी सैलुङ जानु भनेर हिँडेको होइन, तर पानी परिसक्यो अनि अब 5-6 जना हुन्छ भनेर भनेछ क्यारे ए साथीले अगाडि होइन, उसको साथीहरूसँग जान लाग्यो म चाहिँ। अनि अब अहिले पेट्रोल पम्पमा जाने, पेट्रोल सेट्रोल हाल्ने, त्यसपछि अनि केटाहरू सबै आउँछन्, तिनीहरूलाई भेट्ने, अनि त्यसपछि सैलुङ जाने हो। केटाहरू चाहिँ हामी चाहिँ कतिजना, म समेत गरेर 5 जना जाने भयो होइन। अनि एउटा दुईजना अगाडि गइसके, म चाहिँ पछाडि छु। सो XR र त्यसपछि यो टिभीएसको 160, XR 190 हो के हो त्यो बाइक र अनि यो, अनि त्यसपछि म मेरो डुक हामी जान लागेको छौँ सैलुङ। बाटो पनि देखाउने छु म होइन, हेर्दै जानु होला लास्टसम्म, कताबाट जाने के जाने होइन। तर मान्छेलाई सबैलाई थाहा भइसक्यो क्यारे कता कताबाट जाने, तैपनि अब हामी कुन रुटबाट जान्छौँ तपाईँहरूलाई देखाउँछौँ, त्यो चाहिँ एक्साइटिङ हुनेछ होला होइन। भन्दै हामी लाग्नेछौँ। अब पानी पानी पर्ला पर्ला जस्तो नि छ, पानी नपरे त मजा हुन्थ्यो के अरे, पानी पऱ्यो भने त मजा त फेरि सजामा पर्न हुन्छ। पानी परेर भर्खर रुके जस्तो छ है मेबी। म चाहिँ बिचमा छु, एउटा केटाहरूको बाइक अगाडि छन्, एउटा केटाको पछाडि छ। छेउछेउको तितो बिचको मिठो रे हो त केटा हो रेगे दोलघाटा यो। Oh my God, oh my God. पहिला पहिला त यताबाट उता खोलामा गएर चिल गरिन्थ्यो क्यारे होइन, नुहाउन सुहाउन गइन्थ्यो, पौडी सौडी खेल्न गइन्थ्यो कलेज टाइममा हुँदा हामी पनि। दलालघाटको पुल खोला, ए पानी परिसक्यो त यहाँ, पानी परेर यस्तो भइसकेछ ल, रुकिसकेर यस्तो भइसकेछ, सुकिसकेछ। झन् टाइमिङ चाहिँ सहीमा आइयो जस्तो छ केटाहरूसँग होइन, टाइमिङ सही हो, टाइमिङ सही। सो रेनकोट सेनकोट किनेर नि लाग्यो। मेरो चाहिँ थियो क्यारे पुरानो, अब खासै चलाएर हिँड्ने होइन क्यारे, पुरानो भयो नि नयाँ भयो नि एउटै त हो नि होइन। यहाँबाट चाहिँ लेफ्ट र राइट हो, सो हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। ए राइट राइट कहाँ लेफ्ट हुने यार, राइट लाग्नुपर्ने हुन्छ, लेफ्ट हावातिर यार, लेफ्ट राइट लाग्नुपर्ने हुन्छ। सुकुटेको लागि होइन, खाडी चौर हुँदै मुडे पुग्नुपर्ने हुन्छ। अब यो माथि चेकिङ गर्थ्यो होइन, अहिले चेकिङ गर्छ गर्दैन हेरौँ। अनि धेरै पछि चलाएको हो होइन, यो सेटअपमा साउन्ड कस्तो आएको छ होइन, त्यो पनि यसो भनिदिउँ होला। पानी पर्ला जस्तो छ, अघि नै परेर रोकिसके जस्तो छ, फेरि पर्ला जस्तो छ। ल कृपया रोक्नुहोस् रे, म त रोक्दैन, सर्र चल्लिने हो। ल ओह्रालो सर्र जाने हो, केटालाई कुर्नु पर्यो। त्यो गाइज है, अब हामी चाहिँ लाग्दैछौँ कहाँ, सैलुङतर्फ। कतिजना, 5 जना है त। म चाहिँ अगाडि नै छु, केटाहरू बिस्तारै आउँदै गर्छन् भन्ने आशाले हिँडिरहेको छु। सो बिस्तारो जाँदै गर्छु म अगाडि। 1000को हालिदिनु। पानी परेर दाइ पेट्रोल के भए हो, दुई तिनवटा पम्पै बन्द छ त, हाल्दै आएको हामी त। अँ यता यता अँ नल्याएको हो कि है, खै सोध्दै आएको।
खै तिनीहरूकोमा हामी सही समयमा होइन, सही ठाउँमा आएछौँ कि न यहाँ पनि सकिसक्नु लाग्यो अरे। सो तेल हालियो होइन, तेल चाहिँ फुल हालियो कि, हाल्न नि हालियो, फुल तेल हालियो। सो धेरै रमाइलो लागेर आएको छ मलाई फुल तेल भएर। I am feeling happy. तेल दुई ठाउँमा खोज्दै नपाउँदा यहाँ मात्रै पाउँदा त खुसी भइहाल्छ नि होइन। सो त्यही हो साथीभाइहरू, हल्का अगाडि आएपछि यतातिर म पनि चिया खाने हो, जाडो भयो। हत्तेरिका हामी तेल हाल्न गएको, अनि फेरि हामी एउटा होटेलमा पुगिसकेका थियो, खाना थालेको, फेरि फोन गरेर त यता अरे। अनि त्यो मान्छे पनि टल्लो पऱ्यो, अनि फुत्ता आइहाल्यो। अँ ऊ आयो, त्यो आयो। अँ हो नि, चिया खाइदिनु पर्यो तातो। सो हामी चाहिँ भर्खरै खाजा खाएर निक्ल्यौँ होइन। अनि यो के अरे यो हाम्रो यो DJI चाहिँ अन भइरहेको थिएन यो गोप्रो होइन। सो होइन भर्खर खाजा खाएर हिँड्यो। अहिले चाहिँ 17:15 भने कति भने 5 बजेर 16 मिनट गएको छ होइन। So we are heading towards कता सैलुङ होइन। गीत सुनेर चिलमा हिँड्दैछौँ। सो हामी खाडीचौर आइपुग्नु लाग्यौँ है। खाडीचौर बजार आइसकेका छौँ होइन। केटाहरू पनि आउँदैछन्, हामी लास्टमा हिँडिरहेको छौँ। यो चाहिँ खाडीचौर बजार हो होइन। ठाउँ त ओपी छ है। अब हामी उताबाट राइट लाग्नुपर्ने हुन्छ, ऊ त्यो के अरे बलेरो आएको ठाउँबाट। सो यस्तो छ ठाउँ चाहिँ। अहिले भर्खर पानी परेर चाहिँ यस्तो हरियो देखिया चाहिँ खोला। श्री बाल शिक्षा माध्यमिक विद्यालय अरे त्यहाँ रहेछ, सानो तर बब्बालाई बिच साइडको स्कुल। हामी यता छौँ होइन। अब केटाहरू आउँदै होलान्। सो यहाँ चाहिँ ड्याम जस्तो बनाएर चाहिँ गाडी गुडाउनलाई। अब अलिकति अगाडि जानु पर्यो। हामी चाहिँ सुनकोशी गाउँपालिकामा आएका छौँ। सो सुनकोशी गाउँपालिकामा सबैलाई स्वागत छ। अब यहाँबाट उकालै उकालो आउँछ, त्यसपछि चाहिँ अनि ओ my God, कत्रो ठुलो गाडी हो यो। ओ माका, इन्डियन गाडी पो रहेछ। म यहाँबाट यस्तो कट हानिदिन्छु नि, यस्तो कट हानिदिन्छु नि, यस्तो कट हानिदिन्छु नि। अरू नै आइरहेको रहेछ बे। के हो यो, के हो के हो? पुरा पाङ्रा त कति धेरै रहेछ त्यसको। ठिक छ ल होइन। अब यहाँबाट हामी माथि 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 हुँदै सैलुङ जान्छौँ। अब यहाँबाट त सिधै मुडेतिर गएर भेटिन्छ होला, किनकि अब खाजा त खाइसक्यो। अनि त्यही हो, मुडेतिर भेट्छौँ। टाइम चाहिँ भएको छ 5:20 होइन हो ट्याक्क ल है गाइज। सो मुढेतिर गएर भेटिन्छ अथवा अगाडि नै भेटिन्छ होला। बाटो दामी आयो नि। सनसेट चाहिँ दामी भइरहेछ है। ठिक छ, दामी बाटो छ। यतिको बाटोमा त यार यो मौसममा त चलाउन त यार भाग्यमानी हुनुपर्छ यार। अस्ति नै हामी यतै बसेको थियो यार कालिम्पोङ जाने बेला, मेरो त्यो एयरपोर्टको डल्लै आगोमा खसिरहेको थियो कि। एयरपोर्ट त होइन, एयरपोर्ट हो यार त्यो त है। अनि आगोबाट टिपेर चल्न चाहिँ चलेको थियो, पछि कालिम्पोङ जाने बेला त्यहीँ बसेको थियो हामीले, आगो थापेको थियो, चिया खाएको थियो है। त्यो भिडियो हेरेको छैन भने हेर्नु होला। वान डेमा कालिम्पोङ गएर आएको छौँ है हामी। सायद यही भिडियोको हुन्छ नि त्यहाँ लिङ्कमा पनि राखिदिउँला म डिस्क्रिप्सनमा, अथवा इन्डिङ स्क्रिनमा पनि आउन सक्छ है। कहिले आउँछ भने चाहिँ थाहा छैन, किनकि भिडियो अब त्यस्तै हुन्छ नि त, अल्छी भइन्छ। तर म योपालि चाहिँ चाँडै अपलोड गर्न ट्राई गर्छु। अहिले चाहिँ हाम्रो कहाँको रे 5 पोखरीको सिरिज चलिरहेको छ। So do check it out guys है, राम्रो छ। फर्स्ट फ्रेन्डलीमा गएको हो हामी, अनि रमाइलो भयो। ट्रेक फर्स्ट टाइम गरेको, फर्स्ट टाइम नगरेकोहरूले कस्तो हुन्छ के फिल हुन्छ भन्ने हुन्छ नि, सुन्न चाहनुहुन्छ भने त्यसमा त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है।
अहिले चाहिँ हामी मुडे पुग्न लाग्यो होइन। अनि सनसेट चाहिँ यस्तो दामी भइरहेछ। एकजना मुवा चाहिँ यस्तो लिएर आइरहनु भएको छ काठ। केटाहरू आउँदैछ जस्तो लाग्यो मलाई बिस्तारै। सो म चाहिँ यहाँ छु। केटाहरू चाहिँ आउँदैछन् होइन, यताबाट चाहिँ मुडे जाने हो। सो यताबाट आउँदैछन्, सनसेट भइरहेछ होइन। अनि यहाँ यसो होइन छोटो मिठो पिस ब्रेक लिएको। अनि ऊ त्यहाँ माथि चाहिँ टावर रहेछ कि, दामी खालको। अनि यहाँ तल पनि एउटा दामी गाउँ रहेछ। त्यही हो गाई चाहिँ सनसेट चाहिँ दामी भइरहेछ। अब एकछिन कुरौँ केटाहरूलाई।
सो हामी चाहिँ मुडे बजार चाहिँ आयो, अनि यहाँबाट अलिकति माथि गएर राइट जाने भन्छन् होइन सैलुङ जानलाई। अस्ति नै आएको बेला त्यहाँ खाएको थियो हामीले खाना चाहिँ होइन। अब हेरौँ, सोधपुछ गरौँ होइन कति बेरमा पुगिन्छ। सो आधी घन्टा ठिकै हो, ए 45 मिनट रे। एकछिन अब केटाहरूलाई कुर्नु पर्ला। ए हुन्छ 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 दाइ, को दाइले भने भनौँला नि त है त। ल धन्यवाद दाइ, हामी 4-5 जना छौँ। ल भनिदिनु है त। सो केटाहरू चाहिँ गयो होइन, अब रुम चाहिँ मिलाएर दिन्छु भनेछ क्या अरे होइन, सही हो। अब 1 घन्टा जतिमा पुगिन्छ भनेछ। 6:22 भयो गाइज। सो let's push. So बाटो चाहिँ एकदम दामी रहेछ मुडेबाट।
आधी बाटोसम्म पिच छ अरे भनेर भनेको छ। सो हेरौँ होइन कस्तो छ गाइज है, तपाईँहरूलाई मन पर्ने छ भन्ने म आशा गर्दछु। पिच रोड छ कहाँ होइन, अनि त्यो ठ्याक्क सिधा जाने बाटो र माथि जाने बाटो रहेछ, त्यहाँनिर उस पनि छ क्या अरे साइनबोर्ड पनि छ, त्यहाँबाट चाहिँ राइट लाग्ने रहेछ है। पिच रोड ट्याक्क सकिसकेपछि बाटो चाहिँ बन्दै रहेछ, यो पिच बन्छ होला चाँडै। ठ्याक्क रात पर्नुभन्दा अगाडि गए चाहिँ मजा आउँथ्यो क्या अरे, अब रातै परिसकेपछि गयो भने त अलिक गाह्रो होला। सो टाइम चाहिँ 6:41 गयो, 7 बजीतिर पुगिन्छ होला सायद। यतै हो सैलुङ। यहाँ सेतो सेतो यस्तो यो उस्तो राखेको रहेछ, कति किलोमिटरमा पुगिन्छ भन्ने जस्तो राखेको रहेछ, तर लेखा चाहिँ रहन्छ, बिस्तारै लेख्छ होला। सो त्यही हो गाइस, त्यही हो, बाटो चाहिँ अब यही हो, बन्दै छ भन्नु पर्यो। अब मासतिर पुगेर भेट्ने होला हल्का होइन, यो कति कति देखाउनु।
आगो त ताप्नु परिहाल्यो नि, यस्तो जाडो छ।
त्यो चाहिँ हाम्रो भिनाजु बहिनी रहेछ कि पछि थाहा भयो। पछि फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो बुढालाई भनेर फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्छ। चिने चिने मान्छे को मान्छे है यो भनेर।
ल हाइलक्स आयो है, ओल्ड मोडलको, दामी छ है। यस्तै हाइलक्स मैले देखाएको थिएँ कि 10 हो कि 12 लाखमा के।
10-12।
यो त मलाई दामी लाग्छ यस्तो वाला त, पुरानो मोडलको है, अति दामी छ। ल त्यो चाहिँ एकछिन यसो
सनसेटको भ्यू त अब के भन्नु होइन, बादलले बादलले छेकेको थिएँ, यसो एकछिन कुरेर बस्यो हेर्नलाई होइन, त्यही हो। अब चाहिँ 6:52 गयो, यहाँबाट आधी घन्टा लाग्छ भनेको छ। अनि त्यही हो, अब एउटा दाइले अघि देखिहाल्नुभयो होला होइन, कार्ड दिएको छ, अब त्यो कार्डले अब काम गर्छ कि गर्दैन भन्ने कुरा हो। रात पर्दै गइरहेछ, अब अलिक माथि माथि पुगेर देखाउँ होला है, चिसो चिसो बढ्यो, जाडो भयो। तपाईँले त यार डेन्जर ल्याउनु भयो यार, है तेरिका। हजुर
बत्ती छैन।
अँ ए यही हो हाम्रो होटेल। ल म त फेरि यहाँ होटेलभित्रै छिराइदिन्छु नि अब, यहाँ चटेर यहाँ राख्दा भयो होइन कि माथि पनि छ हौ यहाँ राख्ने ठाउँ? ए ल आउनु आउनु, यतै राखिदिउँ। वाल यहीँबाट चढ्ने रहेछ कि, हामी भोलि बिहान उठ्दै वाल चढ्ने रहेछ नि त। अनि
हजुरहरूलाई नि हेर्नुको मान्छे हजुरहरूलाई चाहिँ मैले ढाँटेर ल्याएको होइन क्या।
हामी बसेको चाहिँ यहाँ हो। सो अब भिडियो हेरौँ है त। ल ग्रेट वालबाट भ्यू यस्तो देखिएछ बिहानको 6 बजे। माथि गएर सनराइज त देख्न पाइएला जस्तो छैन, यस्तो छ पारा, पुरै फाक छ नि कन्डिसन त। ल लाली गुराँस पिङ्क खालको, त्यहाँ रातो खालको छ। अलिकति हिँडेपछि त ग्रेट वाल त सक्यो त एकैछिन। ग्रेट वालको डिस्टेन्स चाहिँ धेरै लामो रहन्छ, माथिसम्म होला नै रहन्छ, यस्तो बाटो रहेछ।
जङ्गल त डेडली रहेछ है, घना जङ्गल छ नि।
अँ बाटो चाहिँ यस्तो छ, पानी परिरहेछ, यस्तो छ सिचुएसन। डह्रो होला जस्तो ट्रेक।
हामी चाहिँ आज सैलुङ जाँदैछौँ।
हजुर
पानी परिरहेको अवस्था छ, सनराइजको एक्सपेक्टेसन छैन।
हजुर हजुर
साथीहरू हिउँ पर्छ कि भनेर मक्ख पर्नु भएको छ होइन।
हजुर हजुर।
समरीमा कुरो चाहिँ
हामीले पनि भ्यू देख्ला कि नदेख्ला त?
हुस्सु हटे भ्यू देख्यो होला, तर हुस्सु हट्ने छाँटकाँट चाहिँ छैन।
ल सुन्नुभयो होला नि सबैले, हाम्रो सरले भनेको त्यस्तै नै भइरहेछ। ल के हो यो मन्दिर हो र? यो के मन्दिर? पानी त बेसमारी पऱ्यो त।
अझै छ, अलिअलि छ।
कस्तो भइरहेछ तपाईँको?
एकदम दामी, एकदमै दामी।
तपाईँको तपाईँको?
मस्त सिकन्दर,
ए ल मेरो पनि मस्त भइरहेछ है।
मस्त कलन्दर हो।
तर हामी त्यो प्लास्टिकवाला लिएर आउनु पर्ने रहेछ कि
हैट। सो पानी चाहिँ रोकिसक्यो, अब हामी जानु लागेको छौँ भ्यू हेर्न। यस्तो छ भ्यू, अलिअलि आएको हो क्या फेरि।
यहाँ त पाउँदैन होला।
ल यस्तो छ कन्डिसन।
माथि जान सकिएर जस्तो लागेन।
ओर्लाइन ठाउँ पनि छैन यार। अब त छैन।
यही एउटै रेनकोट बाँध्दैन, ओत लाग्नुपर्छ कि अब। यस्तोलाई के भन्छ अरे भन्न चाहिँ? यस्तो
के ढलाउने होइन ढुङ्गाले हान्छ कि के हो?
होइन, चलाउने होइन सर,
के मन्नत माग्ने भन्छन् है।
भन्ने अग्लो बनाउँछ भने कम्पिटिसन हुन्छ।
हामी यहाँ आइसक्यो तगारोमा। ल पैसाहरू चढा रहेछ, गाह्रो भयो,
फर्किनु
पानी पर्यो।
माथि बस्ने ठाउँ छैन है।
यस्तो छैन हामीसँग, 5 मिनट हुन लागेको त छैन है।
डर सर कस्तो अनुभूति भइरहेछ?
ए गजब भए, म त जहाँ गए नि भइहाल्छ क्या म त।
तपाईँले त पाइहाल्नुभयो सिल्ड अनि
हेल्प हेल्प हेल्प, देखिन्न यार।
खोइ कहाँ छ हौ? ल एउटा गीत जाओस् न त सुगम।
तर रेनकोट हाल्नु पर्ने क्या। अच्छा
अँ
पानी पर्यो सरर,
भिजे काले बुङ्स र
कालो कालो बादल छाडी फर्किआयो असार। माथि अब बस्ने ठाउँ छ जस्तो छैन है न त।
अब हामी खै के हो कन्डिसन त यस्तो छ, राम्रो चाहिँ राम्रै रहेछ। यहीसम्म होला जस्तो यात्रा हाम्रो।
अब मैले चाहिँ प्रेडिक्ट गरेको के हो भने अब हामी जति तल जान्छौँ नि
ल पानी परेर चाहिँ हामी we are unable to go होइन, मासतिर तलतिर दौडिसक्नुभयो, त्यही भएर हामी तलतिर जानु ला हो।
खै त नरेश सर
यस्तै भयो आजको यो ट्रेक हो कि के भन्ने। शिव भगवान् नरिसाउनु होला भन्दैछु म चाहिँ।
एउटा हाल्छ त एउटा भिडियो नहाल्न।
ल भिडियो हानिदिइसकेँ। त्यहाँ माथि एटेम्प गर्न गइरहनु भएको छ, हामी चाहिँ दर्शकहरू यसरी बसिरहेछौँ है।
पुरै दौड्नु जाने।
बेजोग भएको छ।
ओहो उहाँ त के हो घोडाकै स्पिडमा जानुभयो त। ल उ त्यहाँ माथि पुग्नुभयो है। ल जय शम्भो।
हरे हरे।
के को मन्दिर रहेछ? के को मन्दिर रहेछ?
शिवजी होला, त्रिशुल होला।
ए ल हाम्रो तर्फबाट नि भनिदिनु है,
तपाईँले घन्टी बजाएपछि पानी रोकियो नि।
अझ दुई चारचोटि बजाइदिनु,
अझ दुई लोट हान्नु त
पानी नै रोक्यो।
अलि बेसरी।
घन्टी बजाएपछि पानी रोकिँदो रहेछ।
हो त झन् कम कम हुँदै आयो यार। यसो फुलपाती ल्याउनु न, फुलपाती लिएर आउनु न, एनर्जी आउँछ कि। अब फेरि माथितिर जानुपर्छ जस्तो छ।
कस्तो कस्तो मजा भयो हजुरलाई?
मजा रहेछ नि त त्यहाँदेखि भ्यू त।
ल thank you, Jay Shambhu Bhola.
Welcome.
सबैले टक्क लाउने हो यो। महादेवले रक्षा गर्दै यहाँ आएको।
महादेव गुफा भन्ने बाटो गयो भने महादेव गुफा पुग्छ।
कताबाट रहेछ?
गुफा यता तलतिर रहेछ।
यहाँबाट
जाउँ न त्यतैबाट।
जाउँ, यताबाट जाउँ।
ल गइदियो।
यता उता भेटिन्छ कि अघि थियो नि त्यहाँनिर त्यहाँ।
त्यही तलतिरबाटै।
यहाँनिर आयौँ हामी। ऊ त्यहाँ माथि मन्दिर रहेछ। अब अर्कै बाटोतिर गयो यता। झर्ना त तलतिरै झर्ने हो नि। ऊ यस्तो यस्तो पाइँदो रहेछ, अति दामी। अझ देखिँदैन क्या हो, पानी पऱ्यो जस्तो छ क्यामेरामा नि। अति दामी अति। समय चाहिँ हामी सही समयमा आएको हो। लाली गुराँस त यस्तो देखिन्छ। अब हाम्रो फेरि मुड स्विङ भएर यहाँ माथितिर चढ्न लागिसक्यो, गुफातिर होइन। अब मेरो भाइ माथि पुग्नु कति बेर लाग्छ? हो ठिक छ। ल
मन्दिर देखिने रहेछ।
यहाँ रहेछ शिव भगवान्को चाहिँ होइन। हामी चाहिँ अघि उहाँ जानुभएको ठाउँमा आइपुग्यौँ, तलबाट यस्तो डाँडा चढ्दै होइन।
टाढा गएपछि त नजिकै माथि थियो नि त।
हर हर महादेव। ल जय शम्भु भोला। केटाहरूको सबैको इच्छा पुरा होला। खै टाढा गर न। ल गुराँस फुलेको छ उतातिर, सेतो रातो सबै। खास गरी होइन हामी चाहिँ फर्क्यौँ फर्क्यौँ भन्यो नि, तर मान्छेको चाहिँ अहिले आउने बेला भइरहेछ कि।
अलिक चाँडो भयो हो।
अँ हो हुँदो रहेछ त।
त्यो त ठिकै, मौसम खुलेन कि
अँ त्यो चाहिँ हो
ठिकै थियो टाइम।
हो, हामी एडभेन्चरमा छौँ नि त।
लाग्ला भन्ने पिर मात्रै हो।
अब फेरि हामी उतै जान लागिरहेछौँ। यहाँसम्म चाहिँ आइपुग्यो हामी पनि चट्ट लाएर। यसलाई समातेर लाने भन्छ उ त्यो, यसले कहाँ त्यसलाई समात्न सक्छ, त्यसले चाहिँ यसलाई सिङले हानेर समातिदिन्छ
घर पालुवाको होला नि हौ।
होला होला।
होला, यहाँ छोडिराखेको हुन्छ, बेलुका गोठमा जान्छ, यता नजिकै गोठ होला।
ल यिनीहरू मस्तले चरिरहेछन्। ल 15 मिनट लाग्छ होला त्यहाँ भ्यू टावर पुग्नु। भ्यू चाहिँ यस्तै हो, भ्यू टावर गयो नि यसो गइदिए जस्तो। पृथ्वीको नाइटोमा आएर यो फोन गर्दैछ होइन साथीलाई। हामी लास्ट पऱ्यो, आयौँ जस्तो पोइन्टतिर। घन्टी बजाएपछि पानी रोक्यो कि।
सम्पर्क
टाइम चाहिँ 7 बजे होइन। अनि हामी चाहिँ यहाँ गुम्बानिर आयौँ, भ्यू टावर त्यहाँ माथि छ अरे। सो हामी त्यहाँ जान्छौँ भन्ने कुरा हो। अनि भ्यू त यस्तै छ, अँधेरो अँधेरो छ। भ्यू टावर त्यहाँ रहेछ। ल फाइनल्ली केटा हो, फाइनल्ली यत्रो गाह्रो गरिसकेपछि हामी आइपुग्यो। ल ढोक्दै मैले, तैँले पनि ढोक्दे, अँ ढोक्दे।
जुत्ता लगाएर के जानु?
ल डमरू बजाइदिनु एकचोटि ढुर्र लाएर मिलिहाल्छ नि। महादेवलाई सम्झेर आएको हामी। बजा ल बजा छिटो, यता यता हेरेर बजा न। हर हर महादेव भन्नु, हर हर महादेव। ल ठिक छ। ल यताउता घुमिन्छ होला। भ्यू चाहिँ यस्तै नै हो केटा हो, यस्तो राम्रो छैन। ल यहाँ हामी मन्दिर गएको नि त, मन्दिर आएपछि मन्दिर जानु परेन। ल दामी दामी। बाहिर चाहिँ यस्तो छ है कन्डिसन, क्या बास्ना आइरहेछ यो यहाँबाट। ल हामी यता मन्दिर घुम्न लाग्यो है। यस्तो मोनास्ट्री गुम्बा सही हो। ओ यहाँ बस्छ, यहाँ फोटो खिचौँ। ल हामी यहाँ फोटो खिच्छौँ है अब चट्ट लाएर। कराउनु खोइ कराएको। ल दामी दामी। हो हो माथि गइदिने हो त एकचोटि, हामी त गएको छैन। पहिला माथि गएर आउने आइज। साथीभाइहरूले चिया भन्दै गर्छन्, हामी चाहिँ चट्ट लाएर चढिदिने हो।
दाजु तिमीले मोहनी लगायो।
मोहनी लगायो गीतै बिर्सिन्छ अब। ए ल यो आउँदैछ, मैले भगवान्लाई देखाइदिएँ होइन। यो चाहिँ एक थोपो छैन, गुम्बा त्यहाँ भयो, त्यही होला। फाइनल्ली दाजुभाइ आइपुग्यो यहाँनिरसम्म बढ्दै बढ्दै होइन। चिसो चाहिँ चिसो छ। अब एक दुईवटा फोटो खिचेर चल्दिने होला तलतिर। ल अब हामी साथीभाइहरू यतै छन् जस्तो लाग्यो मलाई। हेलो ल तातो जय शम्भु। यहाँबाट चाहिँ हामी तलतिर फर्किन लागेको छौँ।
त्यो माल मलाई नि दियो हुन्थ्यो यार।
यस्तो भइरहेछ।
साथीहरूले जाडो भयो।
यहाँनिर चियापानको व्यवस्था रहेछ है। अब तलतिर लाग्यो, भ्यू चाहिँ केही छैन केटा हो। सो हामी तलतिर जाने हो चट्ट लाएर। गुफामा चाहिँ आइयो साथीभाइहरू,
सैलुङको गुफा।
सैलुङको गुफा। हजुर ल गुफा चाहिँ यही हो। हर हर महादेव।
जय शम्भु।
हामी घर के अरे गइसकेपछि मात्रै पानी दिनु होला, अहिले चाहिँ नदिनु।
यो बाटो
ल रक्षा गर्नु।
कसरी दाइ?
उता जाने फेरि यही बाटो हो,
दाइ के भन्नु
यो तपाईँहरूलाई तल जानलाई यो माथिबाट त्यसै जानुपर्छ।
त्यताबाट जाउँ न।
यहाँ के गुफा दाइ?
छैन, यताबाट छैन, यताबाट गयो भने यही माथि पुग्नुपर्छ। र यताबाट आयो भने यो सैलुङश्वर महादेव।
यो के गुफा दाइ? शैलेश्वर महादेव।
अनि यता पनि गुफा छ भन्नुभयो।
त्यो 12 वर्षमा गजेट खोल्ने गुफा, त्यो मान्छे छिर्ने धर्मढोका।
हजुर
माथिका महादेव चाहिँ को हुँदो रहेछ?
तपाईँहरूलाई यही माथि विभूतिको खम्बामा बोर्ड छ नि, त्यहाँबाट त्यसै जानुपर्छ।
ल यहाँ अर्को गुफामा नि आइयो हामी टक्क लाएर।
फोटो हाल्नु।
मेन गुफामा चाहिँ हामी जान सकेनौँ साथीभाइहरू होइन, किनकि अब कताबाट कताबाट घुम्नुपर्छ भन्नुभयो। हामी चाहिँ अब यही छोटो मिठो गुफाबाट चाहिँ दाजुभाइहरू उम्किसकेका छौँ मासतिरको लागि चट्ट लाएर। बाटो त दामी छ त।
हामी अलि मिस गरियो, यति बेला हामी पुगिन्थ्यो कि ग्रेट वाल।
ए बाटो भुल्यो जस्तो छ, अब कता पुग्छ थाहा छैन। चट्ट लाएर
भनेपछि बाजेले उतै माथि नै गएर माथिबाट जानु भनेको थिएँ।
माथिबाट जानु भने बाजेले त
हामी चाहिँ खास त्यहीँ लास्टमा हामी घुम्दै फिर्दै के गर्यो भने त्यही गुफाकै बाटो आइयो कि।
हो। ल त्यो त भएन है।
यो त भैँसे कि कहाँ जान्छ भने हेर त त्यो म्याप।
बाटो लस्ट भयो होइन, कता जाने कता जाने भएको छ हामीलाई। त्यसैले हामी चाहिँ यहाँबाट हिँडिरहेका छौँ। हामी चाहिँ यो पानामाको जङ्गल जस्तै छ होइन, तर यो अब हेर्दा त्यस्तै छ। हेर्नु यहाँ कस्तो हरियो छ रुख भन्ने कुराहरू। अब हामी यहाँबाट लेफ्ट लेफ्ट लागिरहेछौँ, हाम्रो डेस्टिनेसनमा हामी पुग्न पर्छ भन्ने लागिरहेछौँ र हामी गुगल म्यापको भरोसाले हिँडेका छौँ। पुग्छ कि नपुग्छ थाहा छैन। कहाँ यो 20 हो र? हो यो 20 रे, यो त 20 हो कि औषधि हो? ल हिँड्नु त हिँड्नु सरजी।
यो 20 भए 30 के हो? 30 पनि खोजौँ अब। 20 भेटिसक्यो।
ब्रदर यसरी आइरहनु भएको छ। यो रुखले गर्दा त हामी त उल्टो ठाउँमा आयौँ जस्तो लाग्यो, त्यही ठिक थियो। अब सहमतिमा चले हो, चलौँ न के छ र। लडे हो र त्यहाँ चाहिँ बिस्तारो आउनु होला है। हेर्दै हेर्दै राम्रै बाटो जस्तो देखिन्छ है, केही छैन जस्तो देखिन्छ है। जङ्गलमा हामी लस्ट भएका छौँ होइन, कहाँ पुग्यो पुग्यो कि अब राइट जानुपर्ने लेफ्टतिर पुगेछौँ। अनि यस्तो दामी ठाउँ आयो सैलुङमा त होइन,
देखिएछ भाइ,
देखिएको छ नि सट्ट लाएर।
होइन ग्रेट वाल देखिएछ।
ए धेरै सङ्घर्षपछि हामी ग्रेट वाल, मिनी ग्रेट वालबाट जान खोजिरहेछौँ। साथीहरू त्यहाँ पुगिसकेका छन् र हामी पनि पुग्दैछौँ। घाम पनि लगाइसकेका छ। ल यताबाट आएको होइन, बाटो चाहिँ हामीले भेटिसकेका छौँ। यहाँनिर बाटो हराएर टेन्सन, कहाँ पुग्यो पुग्यो। मान्छे त कति हो कति, ल भेडा बाख्रा जस्तो छ। ठिक छ ल।
सो हामी चाहिँ सैलुङ घुमेर आइसकेका छौँ है। अनि ऊ त्यो तल देखेको चाहिँ हाम्रो होटेल हो। अनि अब वेदरको चाहिँ अब ठिकठाकै थियो, त्यस्तो राम्रो चाहिँ थिएन, घाम लागेन। अनि अहिले चाहिँ अब हामी बसेको होटेलतिर फर्किन लाग्यो। अनि त्यही हो, अब I see you guys in the next vlog. त्यो चाहिँ हुन्छ नि यहाँदेखिबाट मुडेसम्मको हुन्छ, सो स्टे ट्युन। अनि एक दिनको बसाइपछि चाहिँ हामी सैलुङबाट चाहिँ मुडेतर्फ लाग्दैछौँ र यो क्रममा चाहिँ मैले चाहिँ एउटा हुन्छ नि त सैलुङदेखिबाट मुडेसम्मको बाटोको पनि अपडेट दिन खोजिरहेको छु। सो त्यसको लागि चाहिँ पुरा भिडियो हेरिदिनु होला है त।
ल हामी चाहिँ हिजो सैलुङ सनराइजमा बसेको थियौँ कि अरे, अब अहिले त खाना खाएर गयौँ है, माथि गएर फर्केर आयौँ। त्यो भिडियो हेरेको छैन भने हेर्नु होला, यसमै हालिदिन पनि सक्छु म। अनि त्यो गाई चाहिँ अनि अहिले चाहिँ अलिअलि बाटो राम्रो छ। अब हामी तल जाने हो भन्ने सोचले हिँड्यो, लाग्ने हो। अनि माथि गइयो आइयो, हुस्सु नै हुस्सुले गर्दा चाहिँ झर्नु परेको थियो, त्यही भएर झऱ्यौँ। अहिले पनि हुस्सु नै छ, सन चाहिँ अब हुन्छ नि उदाएको छैनन्। अब त्यही भएर घरतिर चलिदिन लागेको हो, पछि आउने हिसाबले हो होइन। त्यही त हो नि, अरू त बाटो त राम्रै छ, यहाँसम्म चाहिँ ठिकठाकै छ है। हिजो आउँदा चाहिँ यहाँ उकालो भयो। यो सबभन्दा माथिको होटेल चाहिँ सनराइज भन्ने रहेछ, मिलाएर गरिदिनुहुन्छ क्यारे होइन। म यस्तो त्यहाँ लिङ्कहरू पनि राख्दिनँ, होटेल सनराइज भन्ने रहेछ। अनि बिहान उठ्यो भने चाहिँ टक्क सनराइज पनि देखिन्छ भने जस्तो कुरो थियो क्यारे। तर अब यो हुस्सुले पानीले गर्दा अब हुन्छ नि देखिएन, त्यही भएर हामी चाहिँ अब माथि पनि गयौँ, भिडियोहरू बनाएको छु हेर्नु होला। अनि त्यहाँ गएर फर्क्यौँ भने भएन नि त के काम गएर, त्यही भएर हो।
यो चाहिँ अति गाह्रो बाटो थियो हिजो आउँदाखेरि, अहिले चाहिँ ठिकै होला भोसडीकै। यो थोरै सार्दिन पा भए हुन्थ्यो होला, तपाईँहरूकै हो। माथिबाट आयो ल आयो गाह्रो बाटोमा। अँ भयो भयो, हाइट झन्डै स्लिप भएको हो म त। सही हो, दामी दामी ल दामी। आयो है आयो आयो केटो, सकिन्छ होइन? होइन यही हो, होइन सक्छस् भने आइज, सुर्र आइज, भ्याउँछ क्यारे। ए भ्या भ्या आउँछ आउँछ, यताबाट आइज। ए भ्याइहाल्यो नि। सकिस् ल सकिस्, यता आइज। यही त थियो नि गाह्रो बाटो है। पानी अलि सुकिसकेको रहेछ के, पानी अलि सुकिसकेको रहेछ नि है। पानी सुकेको रहेछ है। म त तँलाई हेर्न पछाडि फर्के, झन्डै चिप्ले। हुन्छ हुन्छ, अलिकति गाह्रो होला मेरोमा अलिक बस्न चाहिँ। त्यसकोमा चाहिँ अलिक धेरै छ, यो अलि छोटो छ नि है। तपाईँलाई बस्दा अनुभव भयो कि भएन होला होइन, छोटो छ नि। ओह्रालोमा त ठिकै हो क्या अरे, उकालोमा चाहिँ ध्वस्तै हुन्छ। ल हामी चाहिँ लाग्यो अब घरतिर चट्ट लाएर। बाटो ध्वस्त छ, के गर्नु, जान त मन लाग्दैन, तैपनि अब गइन्छ त्यस्तै पाराले, छुन सक्छ होइन। बाटो त यो हिजो कस्तो चिप्ल्याएको थियो यो बाटो, आम्मामामा। अब त्यो तल बाटो त के हुन्छ थाहा छैन, किनकि यस्तो हो नि त, मेरो बाइक त झन् चिप्लिन्छ नि त, पिजा भएपछि समात्छ यसले, चिप्लोमा त चिलिलिल्ल चिप्लिन्छ। ल यो टाइम चाहिँ सही हो नि फेरि है, यो टाइम सही हो। म यता मान्छे आबाट हिँडिदिन्छु हो। सकिन्छ कि सकिँदैन उनीहरू गएको हेरौँ होइन, अनि हामी जाउँ है। फेरि बाटो त ध्वस्तै छ क्यारे। खोइ ओ यताबाट गयो भने चाहिँ सही हुने रहेछ है, यताबाट गयो भने चाहिँ सही हुने रहेछ।
यो राइटबाट गएको सही हुने रहेछ। टेक्नु परेको नि, टेक्नु परेको नि। बहन चाहिँ अलिक समातेर बस्नु होला है, यस्तो छ बाटो। जता राम्रो छ त्यतै जाने हो नि होइन। ओ भोसडा, ओ चिप्ल्यो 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 चिप्ल्यो। अँ झन् चिप्लिन्छ नि, यसको टायर झन् घिटिसक्यो पछाडिको त, अगाडिको चाहिँ ठिकै छ, पछाडिको त गइसक्यो यसको टायर। हत्तेरिका, पखाल्न पाए नि हुन्थ्यो जस्तो भयो मलाई त। ओइ ओइ ओइ, यस्तो चिप्लोमा त गाह्रो, अँ लास्टै अप्ठ्यारो हुने नि। यो यक्सार त अब त्यसको टायरै त्यस्तो छ है, बनेकै त्यही बाटोको लागि। ए बा, गाह्रो छ गाह्रो। यहाँनिर रहेछ एउटा उस। हाम्रो बाइकहरू त कस्तो चिप्लिएको, हाम्रो बाइकहरू त कस्तो धेरै चिप्लियो के, ला ला चिप्लिने भने। अँ हो, टायर त्यस्तो भयो के। बाटो त यो धेरै अप्ठ्यारो के है। अँ अब त अँ हुन्छ हुन्छ, यो बाटो पिच हुन्छ। मौसम चाहिँ अति दामी के। अँ हो नि, हो। ल बाटो चाहिँ यस्तो छ। यो साइनबोर्डहरू राख्दै रहेछ, त्यसले गर्दा चाहिँ धेरै राम्रो भयो के। साइनबोर्ड नराख्दै भए त आम्बो अप्ठ्यारोको अप्ठ्यारो हुन्थ्यो नि। साइनबोर्डले गर्दा राम्रो भयो, साइनबोर्डले दामी भयो बाटो। यो हिँड्न मजा आउने खालको बाटो छ के, गाडीहरू धेरै नै। यो के सहर रहेछ, के नाम भन्छ? सैलुङ। सैलुङ सहर यही हो? ए
पहिला म आउँदा यो बाटो कति
तपाईँ आउनु भएको थियो पहिला?
त्यही माथि पुगेन, यहाँबाट हामी तल गएको थियो कि एउटा फिल्डको काम गर्थ्यौँ।
अँ सैलुङ बाघघारे।
यहाँबाट अलिक तल्लो बाटो जान्छ कि,
अँ
त्यहाँबाट हामी तामाघाट निस्किएको थियो।
ए कताबाट?
त्यहीबाट यहीँनिरबाट तल जान्छ होइन।
अँ
अहिले उतिखेर बाटो त कति योभन्दा अझै अप्ठ्यारो छ अगाडि।
हजुर हजुर हजुर। अँ अँ अब यो भर्खर भर्खर त पिच गरे होला नि।
भर्खरै गरेर
अँ तर बिग्रिसक्यो यो, राम्रो बाटो पिच नगर्ने यिनीहरूले के।
गाउँको
अँ हो।
आएको है आज सर के। बाटो पनि राम्रो छ, उकालो पो आयो त झ्याम्मै। यो बाटोमा त कुदाइरहँ जस्तो लाग्ने, कस्तो राम्रो बाटो है। हजुर अँ हो नि, यो चाहिँ यत्तिकै बाटो हुने हो भने त ट्राभल गर्नु त मजै छुट्टै छ नि, हो कि भन्नु त? यत्तिको बाटो चाहिँ पाइन्छ त। अँ हजुर अँ त्यो त हो, दोलघाट कटेपछि त अब बाटो अलिअलि बिग्रिँदै बिग्रिँदै है। अँ हेर्नु नि यो कति सफा छ कि यो बाटो। यस्तै बाटो जाँदै हुने हो भने त मान्छेलाई कहीँ पनि जानु पर्दैन, आफ्नै देश राम्रो छ त है। कति क्लियर कति राम्रो बाटो छ नि। हामी चाहिँ मुडेबाट हिँड्यौँ होइन, अनि त्यहाँ चिया सिया खाएर तलतिर लागिसकेका छौँ। अनि के हो भन्दाखेरि अब हामी फर्किन लागेको होइन। त्यो guys, so thank you for watching guys. I'll see you guys in the next one. Till then, ride hard, ride safe. Bye bye.